योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले बोन्ड भ्यालुएसनसँग जोडिएका र ओल्ड is गोल्डमा दिएका डिस्क्रिप्टिभ 10 मार्क्सका क्वेसन एन्सरलाई क्वेसनहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरू यो बोन्ड भ्यालुएसनबाट 2080 क्वेसन नम्बर 19मा सोधिएको यो एनालाइटिकल क्वेसनलाई सल्भ गर्न सिक्नेछौँ है त। ल, एनालाइटिकल एन्सर क्वेसनलाई सल्भ गर्न सिक्नेछौँ। र यो क्वेसन जुन अहिले हामीले गर्न खोजिरहेका छौँ नि, यो डिटो फोटोकपी यो बुकमै भएको क्वेसन दिएको थियो होइन। बोन्ड भ्यालुएसनको तपाईँहरूले त्यो बुकबाट हामीहरूले गर्दाखेरि 24 होला मलाई जहाँसम्म लाग्छ, 24 कति नम्बर 24 जस्तो लाग्छ। एकचोटि त्यो बुकबाट पनि तपाईँहरूले हेर्नु होला ल। ठ्याक्कै क्वेसनै यही हो, सबै सङ्ख्यै पनि यही हो, केही चेन्जै नगरिकन क्वेसन दिएको थियो क्या पोहोर हामीहरूलाई बुकबाटै ठ्याक्कै गरेर दिएको थियो है त यो क्वेसन। ल, 15 मार्क्समा आएको क्वेसन सजिलो पनि छ, म एकचोटि पढेर सुनाउँदैछु ल। यहाँनिर हेर्नु त क्वेसनले के भन्दैछ भनेदेखि, assume that you are an aggressive bond trader, एकदमै एग्रेसिभ किसिमको आक्रामक किसिमको तपाईँ बोन्ड ट्रेडर अरे, बोन्ड खरिद बिक्री गर्ने एउटा लगानीकर्ता अरे भन्न खोजेको क्या, एग्रेसिभ बोन्ड ट्रेडर होइन। Assume that you are an aggressive bond trader, तपाईँ एकदमै एग्रेसिभ किसिमको बोन्ड ट्रेडर अरे। And therefore want to speculate, र तपाईँ चाहना वान्ट टु स्पेकुलेट, तपाईँको चाहना चाहिँ के छ अरे, स्पेकुलेट अनुमान लगाउने चाहना छ अरे अन इन्ट्रेस्ट रेट स्विङ भन्दैछ। ब्याज दरमा कस्तो परिवर्तन हुन्छ भन्ने कुराको अनुमान लगाउने तपाईँ कोसिस गर्दै हुनुहुन्छ अरे। हेर्नु त, want to speculate on interest rate swing भनेको छ नि, इन्ट्रेस्ट रेट स्विङ हुनु भनेको ब्याज दरमा कसरी परिवर्तन हुन्छ भन्ने कुराको तपाईँ अनुमान लगाउने चाहना राख्दै हुनुहुन्छ अरे, तपाईँ अनुमान लगाउन खोज्दै हुनुहुन्छ अरे। हेर्नु त के भन्नु त, assume that you are an aggressive bond trader, तपाईँ एकदमै एग्रेसिभ किसिमको बोन्ड ट्रेडर अरे। And therefore want to speculate, तपाईँ के गर्न खोज्दै हुनुहुन्छ, अनुमान लगाउन खोज्दै हुनुहुन्छ कि इन्ट्रेस्ट रेट स्विङ ब्याज दरमा कस्तो परिवर्तन आउँछ भन्ने कुराको तपाईँ अनुमान लगाउन खोज्दै हुनुहुन्छ अरे भनेर हामीहरूलाई क्वेसनले भनेको छ। अनि market interest rate are currently भनेको छ। यहाँ हेर्नु त, यो market interest rate are currently भनेको 9%, मार्केट इन्ट्रेस्ट रेट भनेको डिजायर रेट अफ रिटर्न भनेको अनि रिक्वायर रेट अफ रिटर्न भनेको यिल्ड टु मेच्युरिटी भनेको सबै एउटै हो नि त। यी market interest rate are currently 9%, अहिलेको मार्केट इन्ट्रेस्ट रेट कति अरे, 9% अरे। बट you expect, र तपाईँले के एक्सपेक्ट गर्नुभयो अरे, तपाईँले के अनुमान लगाउनु भयो अरे, तपाईँको अपेक्षा के छ भने that interest rate fall to 7% within a year, एक वर्षभित्रमा, एक वर्षमा यो मार्केट इन्ट्रेस्ट रेट घटेर 7% हुन्छ भन्ने कुरा तपाईँले के गर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ, तपाईँको एक्सपेक्टेसनमा चाहिँ त्यस्तो घुमिरहेको छ भनेर हामीहरूलाई क्वेसनले भन्दैछ। किनभने हामीहरूलाई भनौँ नि त, हामीहरू चाहिँ के अरे एकदमै एग्रेसिभ किसिमको आक्रामक किसिमको बोन्ड ट्रेडर हौँ र हामीहरू के गर्न खोज्दैछौँ त, अनुमान लगाउन खोज्दैछौँ ब्याज दरमा कस्तो स्विङ आउँछ, कस्तो परिवर्तन आउँछ भन्ने कुराको अनुमान लगाउन खोज्दैछौँ हामीहरू। भने market interest rate are currently भनेको बजार ब्याज दर, require rate of return, market interest rate भनेको अहिले 9% अरे। But you expect that interest rate fall to 7% within a year, एक वर्षमा, एक वर्षभित्रमा हो, त्यो एक वर्षमा मार्केट इन्ट्रेस्ट रेट घटेर 7% हुन्छ अरे। पहिले यो दुईटा कुरालाई हामीहरू सारिदिउँ ल। अहिले चाहिँ हामीहरूलाई के दिएको रहेछ, करेन्ट मार्केट इन्ट्रेस्ट रेट। हेर्नु त, यो 2080मा सोधेको क्वेसन, हामीहरूलाई करेन्ट मार्केट इन्ट्रेस्ट रेट दिएको रहेछ। यो करेन्ट एउटा दिएको रहेछ, current market interest rate, market interest rate होइन। करेन्ट मार्केट इन्ट्रेस्ट रेट भनेको आजको मार्केट इन्ट्रेस्ट रेट, यसलाई केडीले डिनोट गर्ने, अहिले चाहिँ 9% अरे। अनि मार्केट इन्ट्रेस्ट रेट, अनि मार्केट इन्ट्रेस्ट रेट, यो market interest rate INTEREST interest rate, interest rate यो विदिन 1 इयर, एक वर्षभित्रमा मार्केट इन्ट्रेस्ट रेट घटेर कति हुन्छ, 7% हुन्छ भन्ने कुरा हामीहरूले अनुमान लगायौँ अरे। हामीहरू एकदमै एग्रेसिभ किसिमको बोन्ड ट्रेडर हौँ र हामीहरूको चाहना चाहिँ के छ, speculate on interest rate swing, ब्याज दरमा कस्तो परिवर्तन हुन्छ भन्ने कुराको अनुमान लगाउन हामीहरू खोज्दैछौँ अरे। अनि के रहेछ त, मार्केट इन्ट्रेस्ट रेट करेन्टली अहिले 9% अरे, मार्केट इन्ट्रेस्ट रेट भनेको KD, but you expect the interest rate fall to 7% within a year, एक वर्षमा त्यो घटेर कति हुन्छ अरे, 7% हुन्छ अरे। अनि फेरि के भनौँ, you are thinking of buying अब तपाईँको विचारमा चाहिँ अब के घुमिरहेको छ? अब माथिको त हामीहरूलाई थाहा भइहाल्यो, अहिलेको मार्केट इन्ट्रेस्ट रेट 9%, एक वर्ष पछाडिको market interest rate within a year, एक वर्षभित्रमा, एक वर्षपछिको भनेर हामीहरूले बुझ्नु पर्यो। एक वर्षपछिको मार्केट इन्ट्रेस्ट रेट कति त? त्यो घटेर एक वर्षभित्रमा घटेर त्यो 7% हुन्छ अरे भनेर हामीहरूलाई दिएको छ। You are thinking of buying, तपाईँ चाहिँ के विचार गर्दै हुनुहुन्छ? किन्ने विचार गर्दै हुनुहुन्छ है। तपाईँ किन्ने विचार गर्दै हुनुहुन्छ है। तपाईँको विचारमा के आएछ? अब किनिन्छ बबाल तरिकाले भन्ने विचार आएछ। आइदर अ 25 इयर, कि त आइदर भनेको कि त यो कि त त्यो, त्यहाँ आइदर भन्ने बित्तिकै अप्सनहरू हुन्छन् क्या, कि त यो किन्छु कि त त्यो किन्छु, दुईटा मध्ये कुनै एउटा किन्छु भन्ने अप्सनको कुरा गरेको हुन्छ जब आइदर अर्को कुरा हुन्छ नि। यहाँ हेर्नु त, you are thinking of buying either a 25 year, 25 year 25 वर्ष म्याचुरिटी भएको zero coupon bond, zero coupon bond, कि त तपाईँ आइदर, कि त तपाईँ 25 वर्ष म्याचुरिटी पिरियड भएको जिरो कुपन बोन्ड खरिद गर्नुहुन्छ, अर अथवा 20 इयर 20 वर्ष म्याचुरिटी पिरियड भएको 5.5% ब्याज दिने बोन्ड खरिद गर्नुहुन्छ। यसरी बोन्डसँगै एट्याच भएको पर्सेन्ट भनेको त्यसको इन्ट्रेस्ट रेट हो है त। ल, हामीहरूले के विचार गरेछौँ त भन्नु त? You are thinking of buying, तपाईँले चाहिँ किन्ने विचार गर्नुभयो अरे। के किन्ने? आइदर अ 25 इयर, कि त 25 वर्ष म्याचुरिटी भएको जिरो कुपन बोन्ड, ब्याजै नदिने बोन्ड किन्ने, म्याचुरिटी पिरियड चाहिँ 25 वर्ष भएको, अथवा कि त यो किन्ने अथवा यो नकिन्दाखेरि 20 वर्ष म्याचुरिटी पिरियड भएको 5.5% ब्याज दिने किसिमको बोन्ड किन्ने भनेर हामीहरूले विचार गरेछौँ। दुईटा खालको बोन्डको कुरा गर्दै रहेछ यहाँ, यहाँ दुईटा खालको बोन्डको कुरा गर्दै रहेछ। यहाँ हेर्नु है त, दुईटा विकल्पहरू, यी दुईटा विकल्पहरू हाम्रो अगाडि घुमिरहेका रहेछन्, हाम्रो मनसपटलमा मस्तिष्कमा चलिराखेको रहेछन्। हेर्नु त, अब यहाँ अप्सनहरू छन्, एउटा फर्स्ट अप्सन दिएको रहेछ है, एउटा फर्स्ट अप्सन दिएको रहेछ है, एउटा फर्स्ट अप्सन भयो, अर्को के भयो हाम्रो सेकेन्ड अप्सन, सेकेन्ड यो अप्सनमा मैले यसरी राखिदिएँ है त। ल, हामीहरूले के अनुमान गरेका छौँ त सुरुमै? हामीहरू एकदमै एग्रेसिभ किसिमको बोन्ड ट्रेडर हौँ र हामीहरूको want to speculate in interest rate swing, हामीहरू अनुमान लगाउन खोज्दैछौँ ब्याज दरमा कस्तो स्विङ आउँछ, कस्तो परिवर्तन आउँछ भन्ने कुराको अनुमान लगाउन खोज्दैछौँ। र अहिलेको मार्केट इन्ट्रेस्ट रेट 9% र विदिन अ इयर एक वर्षमा मार्केट इन्ट्रेस्ट रेट कति हुन्छ, एक वर्षको अन्तरालमा मार्केट इन्ट्रेस्ट रेट घटेर 7% हुन्छ अरे। र हामीहरू यही मौकामा के गर्न खोज्दैछौँ अरे, you are thinking of buying, तपाईँले चाहिँ अब किन्ने विचार गर्नुभयो अरे। आइदर, आइदर भन्ने बित्तिकै कि त यो कि त त्यो, त्यहाँ अप्सनहरूको कुरा हुन्छ। हेर्नु त, आइदर कि त 25 वर्ष म्याचुरिटी पिरियड भएको जिरो कुपन बोन्ड, 25 वर्ष म्याचुरिटी पिरियड भएको जिरो कुपन बोन्ड, ब्याजै नदिने बोन्ड हामीहरू किन्छौँ। म्याचुरिटी पिरियड कति भएको? ल पहिलो अप्सन के रहेछ? म्याचुरिटी पिरियड हेर्नु त, यो म्याचुरिटी पिरियड, यसको म्याचुरिटी पिरियड कति रहेछ त? 25 वर्ष म्याचुरिटी पिरियड भएको जिरो कुपन बोन्ड, ब्याजै नदिने। ए यो के रहेछ त? यो zero coupon bond, zero coupon bond, ब्याजै नदिने किसिमको बोन्ड हामीहरू किन्छौँ अरे कि त 25 वर्ष म्याचुरिटी पिरियड भएको। यहाँ हेर्नु त, 25 वर्ष म्याचुरिटी पिरियड भएको जिरो कुपन बोन्ड, ब्याजै नदिने बोन्ड किन्छौँ अरे। अथवा यो किनेनौँ भने 20 वर्ष म्याचुरिटी पिरियड भएको 5.5% बोन्ड, 5.5% बोन्ड, 6% बोन्ड, 7% बोन्ड भनेको छ भने त्यो बोन्डसँगै एट्याच भएको रेट भनेको बोन्डको इन्ट्रेस्ट रेट हुन्छ, कुपन रेट हुन्छ। 20 वर्ष म्याचुरिटी पिरियड भएको 5.5% बोन्ड, 20 वर्ष म्याचुरिटी पिरियड भएको यसको म्याचुरिटी पिरियड कति रहेछ त? म्याचुरिटी पिरियड यो भनेको 20 वर्ष रहेछ। यसको कुपन रेट कति दिएको रहेछ त? कुपन रेट सानो आई अथवा सी कति रहेछ त? 5.5%, 5.5% भनेर हामीहरूलाई यसरी दिएको छ, 5.5% भनेर दिएको छ हैन। अनि बोथ बोन्ड have, यो बोन्डसँगै एट्याच भएको के हुन्छ त? त्यसको इन्ट्रेस्ट रेट हुन्छ। Both bond have 1000 par value, यो 5000 हैन 1000 पार भ्यालु रहेछ। यसको पार भ्यालु भन्नु अथवा फेस भ्यालु भन्नु एउटै हो। फेस भ्यालु भनेको यसको पनि 1000 रुपियाँ हो, नभने पनि बोन्डको फेस भ्यालु त हजारै हुन्थ्यो हैन। यसको 1000 हो, यसको पनि हामीहरूको फेस भ्यालु कति रहेछ? फेस भ्यालु भनेको एम हुन्छ, फेस भ्यालु भनेको कति हुन्छ? हजारै हुन्छ। र अब यहाँ हेर्नु त, यो जहिले पनि यो इन्ट्रेस्टको काउन्ट भनेको फेस भ्यालुबाट हुन्छ, त्यही भएर लेखिदिन्छौँ हामीहरू एनुअल इन्ट्रेस्ट। लु हेर्नु त, एनुअल इन्ट्रेस्ट भनेको कति रहेछ त?
5.5%, 5.5% of के को रहेछ त? हजार, हजारको 5.5% के हुन्छ? रुपिज 55 रुपियाँ हुन्छ। हजारको 5.5% कति हुन्छ त? 55 रुपियाँ हुन्छ। यस्तो भयो। अब यसको त जिरो कुपन बोन्ड ब्याजै छैन, यसको त जिरो कुपन बोन्ड ब्याजै छैन, ब्याजै नदिने किसिमको बोन्ड हो होइन। अनि and carry same agency rating भन्दैछ। यो क्रेडिट रेटिङ एजेन्सीहरू हुन्छन्, नेपालमा पनि दुईटा क्रेडिट रेटिङ एजेन्सीहरू छन् नि त, हो त्यो सेम क्रेडिट रेटिङ भनेर भनेको छ है त। क्यारी सेम एजेन्सी रेटिङ भनेको छ, यिनीहरूले उस्तै रेटिङ पाएका रहेछन् है त। ल, राम्रो किसिमको बोन्डमा बढी रेटिङ हुन्छ क्रेडिट रेटिङ, अलि कमर्सियल किसिमको कम्पनीको बोन्डमा थोरै क्रेडिट रेटिङ हुन्छ नि त, सेम क्रेडिट रेटिङ छ अरे यिनीहरूको भनेर हामीहरूलाई भन्दैछ। भने अब क्वेसनले हेर्नु त, यहाँ एमा के भन्नु, if you want, तपाईँको चाहना चाहिँ के छ? टु म्याक्सिमाइज क्यापिटल गेन। तपाईँको चाहना के छ? क्यापिटल गेनलाई म्याक्सिमाइज बनाउने छ, क्यापिटल गेन इन्कमलाई, क्यापिटल गेन इन्कमलाई म्याक्सिमाइज बनाउने तपाईँको चाहना छ। अब क्यापिटल गेनलाई म्याक्सिमाइज बनाउने चाहना छ भने which of the two bond should you select, तपाईँ दुईटा मध्ये कुन सेलेक्ट गर्नुहुन्छ? सो your calculation, तपाईँको क्यालकुलेसनलाई देखाउनु भन्दैछ। ए हामीहरूको चाहना के छ अरे? If you want to maximize capital gain, तपाईँको चाहना क्यापिटल गेनलाई म्याक्सिमाइज बनाउने छ। अब क्यापिटल गेनलाई म्याक्सिमाइज बनाउने छ भने तपाईँ कुन बोन्ड छान्नुहुन्छ भन्दैछ। अब क्यापिटल गेनलाई म्याक्सिमाइज बनाउने चाहना छ र तपाईँ कुन बोन्ड छान्नुहुन्छ भन्नु भने सुरुमा क्यापिटल गेन निकाल्ने, जसको क्यापिटल गेन म्याक्सिमम आउँछ त्यही हामीहरू त्यही सेलेक्ट गर्छौँ है त। सुरुमा त हामीहरूले क्यापिटल गेन निकाल्नु पर्यो, किनभने हामीहरूको चाहना त क्यापिटल गेनलाई म्याक्सिमाइज बनाउने छ नि त। क्यापिटल गेनलाई म्याक्सिमाइज बनाउने चाहना छ भने तपाईँ कुन छान्नुहुन्छ भन्दैछ। सुरुमा के निकाल्नु पर्यो? सुरुमा क्यापिटल गेन निकाल्नु पर्यो। दुईटै बोन्डको, पहिलो बोन्डको पनि क्यापिटल गेन र दोस्रो बोन्डको पनि क्यापिटल गेन, जसको क्यापिटल गेन धेरै आउँछ त्यही बोन्ड हामीहरू के गर्छौँ? सेलेक्ट गर्छौँ। भने अब सुरुमा हामीहरूले क्यापिटल गेन निकाल्नु पर्यो। अब क्यापिटल गेन निकाल्ने भनेको, अब क्यापिटल गेन भनेको के हो त भन्दा दुईटा प्राइस बिचको जुन डिफरेन्स पोइन्ट छ त्यसैलाई नै क्यापिटल गेन भनिन्छ। दुईटा पिरियडका प्राइस बिचको डिफरेन्स जुन छ त्यसैलाई नै क्यापिटल गेन भनेर भनिन्छ। क्यापिटल गेन निकाल्नको लागि के गर्नु पर्यो त भन्दा हामीहरूलाई यहाँ के दिएको छ भनेदेखि एउटा अहिलेको मार्केट इन्ट्रेस्ट रेट दिएको छ, अहिलेको वर्तमान समयको मार्केट इन्ट्रेस्ट रेट दिएको छ र अर्को एक वर्ष पछाडिको मार्केट इन्ट्रेस्ट रेट दिएको छ। भने अब हेर्नु त, अहिले वर्तमान समयको मार्केट इन्ट्रेस्ट रेट दिएको छ, अर्को एक वर्ष पछाडिको मार्केट इन्ट्रेस्ट रेट दिएको छ भने अब यो अहिलेको मार्केट इन्ट्रेस्ट रेटको प्रयोग गरेर पहिले अहिलेको प्राइस निकाल्ने, अनि एक वर्ष पछाडिको मार्केट इन्ट्रेस्ट रेटको प्रयोग गरेर एक वर्ष पछाडिको प्राइस निकाल्ने, अनि हो यो दुईटा प्राइस बिचको डिफरेन्सलाई नि के भनिन्छ? क्यापिटल गेन भनिन्छ। पोजिटिभ आयो भने, नेगेटिभ आयो भने क्यापिटल लस भनिन्छ। दुईटा पिरियडका प्राइस बिचको डिफरेन्सलाई नि के भनिन्छ? क्यापिटल गेन भनिन्छ। हाम्रो चाहना त क्यापिटल गेनलाई म्याक्सिमाइज बनाउने हो नि त। अब क्यापिटल गेनलाई म्याक्सिमाइज बनाउने चाहना हो भने सबैभन्दा सुरुमा के निकाल्नु पर्यो? क्यापिटल गेन निकाल्नु पर्यो। भने कसरी निकाल्ने त? क्यापिटल गेन भनेको दुईटा प्राइस बिचको डिफरेन्स, दुईटा पिरियडका प्राइस बिचको डिफरेन्सलाई नि क्यापिटल गेन भनिन्छ। हामीलाई अहिलेको मार्केट इन्ट्रेस्ट रेट दिएको छ र एक वर्ष पछाडिको मार्केट इन्ट्रेस्ट रेट दिएको छ। अहिलेको मार्केट इन्ट्रेस्ट रेटको प्रयोग गरेर अहिलेको प्राइस निकाल्ने, एक वर्ष पछाडिको मार्केट इन्ट्रेस्ट रेटको प्रयोग गरेर एक वर्ष पछाडिको प्राइस निकाल्ने, अनि यो दुईटा प्राइस बिचको डिफरेन्स नै के हुन्छ? क्यापिटल गेन हुन्छ। यसको पनि क्यापिटल गेन निकाल्ने, यसको पनि क्यापिटल गेन निकाल्ने, कसको क्यापिटल गेन धेरै आयो? अब हाम्रो चाहना त क्यापिटल गेन इन्कमलाई म्याक्सिमाइज बनाउने छ, कसको क्यापिटल गेन धेरै आयो त्यही हामीहरू के गर्छौँ? सेलेक्ट गर्छौँ। भने अब यहाँ हेर्नु त, अब हामीहरू निकालिदिउँ। पहिले हामीहरू अहिलेको, हामीहरूले के गर्नु पर्यो? अहिलेको केडीको प्रयोग गरेर, यो करेन्ट मार्केट इन्ट्रेस्ट रेटको प्रयोग गरेर अहिलेको प्रेजेन्ट टाइमको भ्यालु निकाल्ने, अनि एक वर्ष पछाडि विदिन अ इयर, एक वर्षभित्रमा भनेको छ, त्यो एक वर्षको मार्केट इन्ट्रेस्ट रेटको प्रयोग गरेर एक वर्ष पछाडिको प्राइस निकाल्ने। दुईटा प्राइस बिचको डिफरेन्स चाहिँ के हुन्छ? क्यापिटल गेन हुन्छ। किनभने हाम्रो चाहना त क्यापिटल गेनलाई म्याक्सिमाइज बनाउने हो। पहिले क्यापिटल गेन निकाल्ने, कसको धेरै छ त्यही हामीहरू सेलेक्ट गर्छौँ, किनभने हाम्रो चाहना नि के छ? क्यापिटल गेनलाई म्याक्सिमाइज बनाउने छ। भनेपछि पहिले के निकाल्ने त? यतापट्टि पहिलो अप्सनको calculation of value of bond, यो value of bond at Value of bond at present, value of bond at present and 1 year, year 1 भनेर म यसरी लेखिदिन्छु है त। अहिले र अब एक वर्ष पछाडिको भ्यालु अफ बोन्ड हामीहरू निकाल्दैछौँ। ल अहिलेको भ्यालु कसरी निकालिन्छ? अब यो त जिरो कुपन बोन्ड हो नि त, ब्याजै नदिने किसिमको बोन्डको भ्यालु कसरी निकालिन्छ? अब त्यो चाहिँ तपाईँहरूले कापीमा लेख्नु भएको छ कि छैन ल फर्मुला। ब्याजै नदिने किसिमको बोन्डको भ्यालु कसरी निकालिन्छ? एम कामुनी 1 प्लस केडीको पावर के हुन्छ? एम कामुनी 1 प्लस केडीको पावर एन हुन्छ। हेर्नु त, एम कामुनी 1 प्लस केडीको पावर एन हुन्छ। अब एम भनेको फेस भ्यालु हुन्छ है, फेस भ्यालु भनेको 1000 हो, डिभाइडेड बाई 1 प्लस केडी। अब हामीहरू त अहिलेको भ्यालु निकाल्दैछौँ नि त, आजको भ्यालु निकाल्दैछौँ। आजको भ्यालु निकाल्दाखेरि हेर्नु त केडी, आजको केडी कति छ? 9%, 9% छ। 9% भनेको 0.09, 0.09 र एकले कति हुन्छ? 1.09 हुन्छ। होल पावर कति हुन्छ? एन भनेको म्याच्युरिटी पिरियड कति छ? 25 वर्ष छ। गर्दाखेरि यसको भ्यालु कति आउने रहेछ हेर्नु, यसको भ्यालु कति आउने रहेछ? हजारका मुनि 1.09, जिरो कुपन बोन्ड, ब्याजै नदिने किसिमको बोन्डको भ्यालु हामीहरूले निकाल्दैछौँ है त। हजारका मुनि कति रहेछ? 1.09 को पावर यो 25 गर्दाखेरि 115.968, 115.968। यो अहिलेको भ्यालु निकालियो। हामीहरूले अहिलेको मार्केट इन्ट्रेस्ट रेटको प्रयोग गरेर अहिलेको भ्यालु निकाल्यौँ। अब यो एक वर्ष पछाडिको मार्केट इन्ट्रेस्ट रेटको प्रयोग गरेर एक वर्ष पछाडिको भ्यालु निकाल्छौँ, जसलाई के भनिन्छ? V1। V1 कसरी निकालिन्छ? यो M divided by 1 plus KD को पावर के हुन्छ? एन हुन्छ। जिरो कुपन बोन्ड, ब्याजै नदिने बोन्डको हामीहरूको भ्यालु निकाल्ने फर्मुला भयो। हामीहरूले बारम्बार डिस्कस गरेका थियौँ, त्यो पहिलो क्लास चाहिँ हेर्नु भएको छैन भने हेरिदिनु होला ल। त्यहाँ हामीहरूले सिम्पल तरिकाबाट फर्मुलालाई पनि बुझ्ने कोसिस गरेका छौँ। एम भनेको यो 1000 छ डिभाइडेड बाई, अब यहाँनिर तपाईँहरू झुकिन सक्नुहुन्छ, हामीहरूले अहिलेको भ्यालु निकाल्यौँ, अहिलेको भ्यालु निकाल्न अहिलेको केडीलाई प्रयोग गर्यौँ, अहिलेको मार्केट इन्ट्रेस्ट रेटलाई प्रयोग गर्यौँ। अब एक वर्ष पछाडिको भ्यालु निकाल्न एक वर्ष पछाडिको मार्केट इन्ट्रेस्ट रेटको हामीहरू प्रयोग गर्छौँ। कति दिएको छ? 7%। यो भनेको 1.07 को पावर। अब यहाँ हेर्नु त, हामीहरूको म्याच्युरिटी पिरियड त 25 वर्ष हो नि त। अब एक वर्ष पछाडिको भ्यालु निकाल्दैछौँ भने नि अब रिमेनिङ म्याच्युरिटी पिरियडलाई हेरिन्छ। सम्झिनु त हामीले प्रिभियस क्लासेसहरूमा गरेको डिस्कसन, एक वर्ष पछाडिको भ्यालु निकाल्दैछौँ भने त एक वर्ष सकिन्छ भने रिमेनिङ म्याच्युरिटी पिरियड कति हुन्छ? 24 वर्ष राख्नु पर्यो है त। अनि यी 24 यहाँ झुकिनु भएन, 24 राखेर हेर्नु त हजारका मुनि 1.07 को पावर कति हुन्छ? 24 गर्दा 197.1466, यो 197.1466 भनेर यसरी आउने रहेछ। हेर्नु त एक वर्ष पछाडिको भ्यालु, एक वर्ष पछाडिको भ्यालु हेर्नु त हामीहरूले यस्तो टाइम लाइन हुन्छ, 0 हुन्छ, 1 हुन्छ, 2 हुन्छ, गर्दै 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 गएर यहाँ 25 हुन्छ नि त। अब एक वर्ष पछाडिको भ्यालु निकाल्नु भनौँ, एक वर्ष पछाडिको भ्यालु निकाल्दा यो एक वर्ष पछाडिको भ्यालु निकाल्दा अब रिमेनिङ म्याच्युरिटी पिरियड कति रह्यो त त्यसलाई हेर्नु पर्यो क्या। हामीले अगाडि पनि डिस्कस गरेका थियौँ नि त यो कोरेरे लाइनहरू। ल क्लास चाहिँ कतिको रेगुलर एटेन्ड गर्दै हुनुहुन्छ है त। एक वर्ष पछाडिको भ्यालु निकाल्नु भन्नु भने के हुन्छ त? बाँकी रहेको रिमेनिङ म्याच्युरिटी पिरियड जम्मा 25 वर्ष हो। एक वर्ष पछाडिको भ्यालु निकाल्ने हो भने एक वर्ष त सकिसकेको हुन्छ भने हो, त्यो सकिसकेको वर्षलाई घटाइदिनु पर्यो है त। ल भने बाँकी रिमेनिङ म्याच्युरिटी पिरियड 24 वर्ष हुन्छ। हामीले यो कुरा तपाईँहरूले त्यो बुकको क्लासको त्यो 20 या 24 कति नम्बर हो त्यो पनि हेरिदिनु ल। लास्ट भिडियोमा छ हामीहरूको बोन्ड भ्यालुएसनको हामीले गरेको सेम क्वेसन यही हो है त। ल हेर्नु त यसरी हामीहरूले बोन्डको भ्यालु निकाल्नु पर्यो। यहाँ त ब्याजै दिँदैन, ब्याजै नदिने बोन्डको हामीहरूले भ्यालु निकाल्यौँ, ब्याजै नदिने बोन्डको भ्यालु भनेको यसरी निकालिन्छ। भनेको अब अहिलेको मार्केट इन्ट्रेस्ट रेटको प्रयोग गरेर अहिलेको भ्यालु निकाल्ने, एक वर्ष पछाडिको मार्केट इन्ट्रेस्ट रेटको प्रयोग गरेर एक वर्ष पछाडिको बोन्डको भ्यालु निकाल्ने। र अब अहिलेको भ्यालु निकाल्दा म्याच्युरिटी पिरियड अहिले चाहिँ 25 वर्ष, अब एक वर्ष पछाडिको भ्यालु निकाल्दा त एक वर्ष सकिसकेको हुन्छ भने बाँकी रहेको रिमेनिङ म्याच्युरिटी पिरियड कति हो त? 24 वर्ष हो। हो त्यो 24 वर्ष राखेर हामीहरूले निकाल्यौँ भने अब यसको क्यापिटल गेन कति रहेछ त हेर्नु त। ल यसको क्यापिटल गेन कति रहेछ त हाम्रो?
यसको के हुन्छ त? क्यापिटल गेन भनेको के हुन्छ त? Is equal to V1 minus V0। दुईटा पिरियडको प्राइस बिचको डिफरेन्स चाहिँ क्यापिटल गेन हो। यो 197.1466 V1 अनि V0 हामीहरूको कति रहेछ? 115.968। ल यो गर्दाखेरि हामीहरूको कति आउने रहेछ? 115.968 गर्दाखेरि 81.18, यो 81 पोइन्ट कति आउने रहेछ? 18 आउने रहेछ है त। ल यो आयो हामीहरूको क्यापिटल गेन। अब यतापट्टि पनि गरौँ हामीहरू, अब यसको पनि क्यापिटल गेन निकालौँ। कसरी भने त्यो अहिलेको मार्केट इन्ट्रेस्ट रेटको प्रयोग गरेर अहिलेको भ्यालु निकाल्ने, एक वर्ष पछाडिको मार्केट इन्ट्रेस्ट रेटको प्रयोग गरेर एक वर्ष पछाडिको भ्यालु निकाल्ने। लु अब पहिले अहिलेको भ्यालु निकालौँ त, यहाँ पहिले अहिलेको भ्यालु निकालौँ त, V0 निकाल्ने हामीहरूको। अब यहाँ त हामीहरूलाई इन्ट्रेस्ट पनि दिएको छ, म्याचुरिटी पिरियड पनि दिएको छ। यो त जिरो कुपन रेट, ब्याजै नदिने बोन्डको भ्यालु हामीहरूले यसरी निकाल्यौँ। हेर्नु त त्यो पहिलो क्लासलाई हेर्नुभयो भने त्यहाँ हामीहरूले डिटेलमा डिस्कस पनि गरेको छ। अब यहाँ त हामीहरूको म्याचुरिटी पिरियड पनि छ, इन्ट्रेस्ट पनि छ, दुवै छ भने अब यसको भ्यालु कसरी निकालिन्छ त? V0 यसको V0 कसरी निकालिन्छ त भने I into यो 1 minus 1 by 1 plus KD को पावर यो n divided by KD हुन्छ, अनि प्लस यो m divided by 1 plus KD को पावर के हुन्छ? यो n हुन्छ। यसरी भ्यालु निकाल्नु पर्यो। लु हेर्नु त आजको बोन्डको भ्यालु, आजको मार्केट इन्ट्रेस्ट रेटको प्रयोग गरेर आजको भ्यालु निकाल्ने। अब आई भनेको हाम्रो कति छ? इन्ट्रेस्ट भनेको हामीहरूको 55 रुपियाँ छ इन्टु अनि 1 minus 1 by 1 plus KD। लु हेर्नु त अब आजको मार्केट इन्ट्रेस्ट रेटको प्रयोग गरेर आजको भ्यालु निकाल्ने। केडी भनेको 9% छ, 9% भनेको 1.09 हुन्छ। होल पावर हामीहरूको एन भनेको म्याचुरिटी पिरियड त जम्मा 20 वर्ष हो यहाँ, त्यही भएर आजैको भ्यालु निकाल्दैछौँ भने पुरै म्याचुरिटी पिरियड हुन्छ है। अनि केडी भनेको 0.09 हुन्छ, अनि फेरि प्लस हुन्छ, अनि यो एम भनेको यो 1000 भयो फेस भ्यालु बाई 1.09 को पावर कति हुन्छ? यो 20 हुन्छ। ल यो गर्दाखेरि हेर्नु त अब एकैचोटि मैले गरिदिएँ, कसरी गर्ने? पहिले यहाँ हेर्नु, म जे भन्छु त्यही थिच्नु। पहिले के छ? 1, अनि के छ? माइनस, अनि फेरि के छ? 1, अनि फेरि डिभाइड 1.09 को पावर कति हुन्छ? 20 गर्ने, is equal to गर्ने, is equal to गरेर फेरि डिभाइड गर्ने 0.09, फेरि is equal to गर्ने, अनि जति आउँछ इन्टु 55 गरिदिने त 502.07, यो 502.07 आउँछ प्लस अनि उता पछाडि गर्दा कति आयो? 1000 का मुनि 1.09 को पावर 20, यो गर्दा 178.43, यो कति आयो? 178.43, यो 178.43 गर्दाखेरि कति आउने रहेछ त यो भ्यालु हामीहरूको? प्लस 502.07 गर्दाखेरि 680.5, 680 पोइन्ट कति आउने रहेछ? 5 आउने रहेछ। यो भनेको हामीहरूको के भयो? V0 भयो। यो हामीले के निकाल्यौँ? V0। आजको मार्केट इन्ट्रेस्ट रेटको प्रयोग गरेर आजको भ्यालु निकाल्यौँ। अब यतापट्टि त जिरो कुपन बोन्ड थियो, फर्मुलाहरू एउटै एउटै हो। यतापट्टि त ब्याजै दिँदैन थियो नि त, ब्याजै नदिने बोन्डको भ्यालु भनेको हामीले पहिलो क्लासमा कसरी बुझेका थियौँ? ब्याजै नदिने बोन्डको भ्यालु हेर्नु त, ब्याजै दिँदैन भने यो इन्ट्रेस्ट जिरो, यो इन्ट्रेस्ट जिरो भइसकेपछि यसले यो मल्टिप्लाईमा भएको सबैलाई जिरो पार्छ, इन्ट्रेस्ट जिरो, ब्याजै नदिने भइसकेपछि यो त जिरो हुन्छ नि त, भने यताको मात्रै बाँकी हुन्छ क्या। एमका मुनि 1 प्लस केडीको पावर एन, ब्याजै नदिने बोन्डको भ्यालु निकाल्न एमका मुनि 1 प्लस केडीको पावर एन हुन्छ। त्यसरी गर्नु पर्यो। यो चाहिँ हामीहरूको यो ब्याज र समय दुईटै भएको बोन्डको भ्यालु है त। ल हामीले यो कुरा त डिस्कस गरेको थियो। यो आजको भ्यालु निकाल्यौँ। अब एक वर्ष पछाडिको भ्यालु निकाल्ने, V1 निकाल्ने। ल अब एक वर्ष पछाडिको भ्यालु निकाल्दा फेरि I into फेरि 1 माइनस 1 बाई 1 प्लस केडीको पावर के हुन्छ? यो एन हुन्छ, होल डिभाइडेड बाई केडी, अनि फेरि plus M divided by 1 plus केडीको power के हुन्छ? यो एन हुन्छ। ल अब यसलाई पुरा गरौँ त। आजको मार्केट इन्ट्रेस्ट रेटको प्रयोग गरेर आजको भ्यालु निकाल्यो। अब एक वर्ष पछाडिको मार्केट इन्ट्रेस्ट रेटको प्रयोग गरेर एक वर्ष पछाडिको भ्यालु निकाल्ने। अब V1 निकाल्दैछौँ हामीहरू है त। ल भने हामीहरूलाई 7% दिएको छ। इन्ट्रेस्ट कति छ हामीहरूको? हामीहरूको इन्ट्रेस्ट 55 छ।
इन्टु अनि 1 minus 1 by 1 plus KD। KD भनेको अब त एक वर्ष पछाडिको, एक वर्ष पछाडिको मार्केट इन्ट्रेस्ट रेट कति छ? 7% छ। 7% भनेको 0.07 हुन्छ अनि एक जोड्दा 1.07 को पावर कति हुन्छ? यो एन भनेको अब एक वर्ष पछाडि त बोन्डको एक वर्ष समय त सकिन्छ, रिमेनिङ म्याचुरिटी पिरियड चाहिँ कति हुन्छ भन्नु त? रिमेनिङ म्याचुरिटी पिरियड 19 वर्षमा अब एक वर्ष पछाडिको भ्यालु भनौँ भने एक वर्ष त सकिएको हुन्छ, एक वर्ष पछाडि भने बाँकी रहेको चाहिँ हामीहरूको कति भयो त? यो 19 वर्ष भयो, डिभाइडेड बाई 0.07 हुन्छ अनि प्लस यो 1000 डिभाइडेड बाई 1.07 को पावर के हुन्छ? यो maturity period, remaining maturity period 19 हुन्छ है त। एक वर्ष पछाडि हेर्नु त जम्मा हामीहरूको 20 वर्ष थियो, 0 1 dash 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 गर्दै जम्मा 20 वर्ष थियो। अब एक वर्ष पछाडिको भ्यालु निकाल्दा, एक वर्ष पछाडिको भ्यालु निकाल्दा बाँकी रहेको म्याचुरिटी पिरियडलाई हेरिन्छ, किनभने अब बाँकी रहेको समयमा पाउने ब्याजहरूलाई अनि म्याचुरिटी पिरियडको अन्तिममा पाउने फेस भ्यालुको आधारमा बोन्डको भ्यालु निर्धारण गर्ने हो क्या। एक वर्ष पछाडिको बोन्डको भ्यालु निकाल्नु भन्यो भने त्यहाँदेखि उताका रिमेनिङ म्याचुरिटी पिरियडहरूलाई हेरिन्छ भन्ने कुरा हामीहरूले बिर्सिनु भएन। भने अब यसलाई पुरा गर्दाखेरि हामीहरूको कति आउने रहेछ त भनेदेखि हेर्नु त मैले अघिकै जस्तो हेर्नु त पहिले 1 छ, यसलाई पहिले पुरा गर्ने 1 माइनस 1 बाई 1.07 को पावर 19 is equal to गर्ने, अनि फेरि डिभाइड 0.07 गर्ने, फेरि is equal to गर्ने, इन्टु 55 गर्दाखेरि 568.46, 568 पोइन्ट कति रहेछ? 46 प्लस अब उतापट्टि के दिएको छ त? उतापट्टि हामीहरूको के दिएको छ त? 1000 डिभाइडेड बाई 1.07 को पावर कति? 19 is equal to गर्दा 276 आउने रहेछ। ल 1000 का मुनि 1.07 को पावर 19 गर्दा 276.51, 276 पोइन्ट कति रहेछ त? 51 रहेछ। ल अब यो गर्दाखेरि हामीहरूको भ्यालु कति आउने रहेछ त? हेर्नु त यसमा यो जोड्दा प्लस 568.46 गर्दाखेरि 844.97, 844 पोइन्ट कति रहेछ त? 97 रहेछ। भने अब यसको कति आयो त? ल अब यसको क्यापिटल गेन हेर्नु त, क्यापिटल गेन कति रहेछ त यसको? यी दुईटा टाइमको हैन, दुईटा पिरियडको प्राइसहरू बीचको डिफरेन्स नै क्यापिटल गेन हो। क्यापिटल गेन भनेको कति रहेछ? V1 minus V0। यसरी हेर्नु त यो भनेको 844.97 माइनस 680.5 कति आउने रहेछ त क्यापिटल गेन? यो V1 मा यो V0 घटाइदिने, V1 भनेको यति, V0 भनेको यति, भने क्यापिटल गेन कति आउने रहेछ त? माइनस 680.5 गर्दा 164.46। ल यो 164 पोइन्ट कति रहेछ? 46 रहेछ, 164.47 रहेछ। अब हामीहरूले हेर्नु त हामीहरूको चाहना के छ? क्यापिटल गेनलाई म्याक्सिमाइज बनाउने छ। अब हाम्रो चाहना क्यापिटल गेनलाई म्याक्सिमाइज बनाउने हो भने हामीहरू कसलाई छान्छौँ त? लु हेर्नु त यहाँ क्यापिटल गेन 81 छ, यहाँ हाम्रो क्यापिटल गेन 164 छ। कहाँ धेरै छ? यहाँ भन्दा यहाँ धेरै छ क्यापिटल गेन भने हामीहरू के गर्छौँ? We select the second bond भनेर भन्छौँ है त। ल त्यही भएर हेर्नु त हामीहरूको क्यापिटल गेन अफ यसरी लेखिदिन्छौँ हामीहरू, यो हाम्रो लागि के हो? सेकेन्ड अप्सन हो। Capital gain of second option is higher than, हेर्नु त यो क्यापिटल गेन, यो क्यापिटल गेन यहाँनिर मैले लेखिदिएँ ल यसको डिसिजन, यो क्यापिटल गेन, यो capital gain on second option, second option, second option bond, second option bond is higher than, higher than, higher than first option, first option, first option bond. So we select second bond to maximize Maximize the capital gain हो। यो क्यापिटल गेनलाई म्याक्सिमम गराउनको लागि हामीहरू के गर्छौँ, यो सेकेन्ड अप्सन बोन्डलाई हामीहरू सेलेक्ट गर्छौँ भनेर हामीहरूले यसरी भन्यौँ है त। ल 164.49 रहेछ हामीहरूको। ल अनि यो हामीहरूको ए नम्बरको भयो क्यापिटल गेन 164 आउँदो रहेछ। हेर्नु त कसको क्यापिटल गेन धेरै आयो, यसको क्यापिटल गेन सेकेन्ड अप्सनको बोन्डको क्यापिटल गेन धेरै आयो। अब फेरि हामीलाई के भन्दैछ भने बी नम्बरमा हेर्नु त क्यापिटल गेन इन्कम है त, त्यो रुपिजमा निकाल्नु भनेको छ। इन्कम कति भयो क्यापिटल गेन इन्कम, पर्सेन्टेजमा पनि निकाल्न सक्छौँ हामीहरू। पर्सेन्टेजमा निकाल्न V1 minus V0 का पनि V0 गरियो भने आइहाल्छ है त। ल V1 minus V0 by V0 पर्सेन्टेजमा निकाल्नको लागि त्यसो गर्न सकिन्छ। अब if you want to maximize total return, अब टोटल रिटर्नलाई हामीहरू म्याक्सिमाइज बनाउन खोज्दैछौँ भने, टोटल रिटर्नलाई हामीहरू म्याक्सिमाइज बनाउन खोज्दैछौँ भने from your investment which of the two bond should be select. अब यहाँ हेर्नु त, if you want to maximize the total return, तपाईँले टोटल रिटर्नलाई म्याक्सिमाइज गर्न खोज्दै हुनुहुन्छ अरे। अब टोटल रिटर्न भनेको नि, टोटल रिटर्न भनेको त्यो V1 minus V0 plus I हुन्छ क्या, त्यहाँ ब्याज पनि जोडेर टोटल रिटर्न निकालिन्छ है त। ल यहाँ हेर्नु त हामीहरूको रिटर्न भनेको यो एउटा क्यापिटल गेन हो। अब यहाँ इन्ट्रेस्टको पनि पोर्सन जोडो भने चाहिँ के आउँछ, टोटल रिटर्न आउँछ। ल त्यही भएर हेर्नु त अब यो बी नम्बरमा टोटल रिटर्न, यो total return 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 in rupees, total return in rupees भनेको के हुन्छ, V1 minus V0, यो क्यापिटल गेन हो प्लस यसमा ब्याज पनि जोडिदिनु पर्यो। ल यहाँ हेर्नु त हामीहरूको V1 भनेको यहाँ कति छ, V1 भनेको 197.1466 माइनस V0 कति छ, 115.968। यो इन्ट्रेस्ट छ त छैन, यो भनेको क्यापिटल गेन हो र त्यसमा इन्ट्रेस्ट पनि जोडिदियो भने टोटल रिटर्न रुपिजमा आउँछ। भने यो कति आउने रहेछ त, त्यही नै आउने रहेछ रुपिज यो 81 पोइन्ट कति आउने रहेछ, 18 आउने रहेछ। यो टोटल रिटर्न इन रुपिज भयो। पर्सेन्टेजमा पनि निकाल्न सकिन्छ। पर्सेन्टेजमा निकाल्न V1 minus V0 plus I का मुनि के हुन्छ, V0 भन्ने हुन्छ है त। ल अब यतापट्टिको टोटल रिटर्न कति हो त, ल यतापट्टिको टोटल रिटर्न कति हो त हाम्रो, हेर्नु त टोटल यतापट्टि रिटर्न, टोटल रिटर्न रुपिजमा निकाल्दाखेरि हाम्रो V1 minus V0 plus I1 भन्ने हुन्छ रुपिजमा निकाल्दाखेरि। हेर्नु है त रुपिजको बेसबाट निकाल्दाखेरि। अब V1 भनेको यो V1 minus V0 त आएकै छ, V1 minus V0 भनेको त 164.46 भनेर आएको छ, प्लस ब्याज पनि आउँछ नि त यहाँबाट ब्याज पनि आउँछ। ब्याज कति आउँछ यहाँबाट भन्नु त, ब्याज कति आउँछ यहाँबाट, ब्याज 55 रुपियाँ आउँछ यतापट्टिको बोन्डबाट, यतापट्टिको बोन्डबाट 55 रुपियाँ ब्याज आउँछ। ल यो सबै गर्दाखेरि हामीहरूको के आउँछ, 164.46 प्लस 55 गर्दाखेरि आउँछ 219.49, 219.49 भने अब हामीहरूले टोटल रिटर्नलाई म्याक्सिमाइज गर्ने हो भने यहाँ हेर्नु त, if you want to maximize total return from your investment, हामीहरूको टोटल रिटर्नलाई म्याक्सिमाइज गर्ने हो भने चाहिँ कुन बोन्ड छान्ने भन्दैछ। अब टोटल रिटर्नलाई म्याक्सिमाइज गर्ने हो भने पनि त्यही दोस्रै अप्सनको बोन्ड छान्ने। टोटल रिटर्नलाई म्याक्सिमाइज गर्ने हो भने पनि के गर्ने, दोस्रै अप्सनको बोन्ड छान्ने। त्यही भएर हामीहरू के गर्छौँ त, we select, फेरि लेखिदिन्छौँ, we select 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 the second option bond, second option bond to maximize the total return in rupees. त्यो रुपिज फर्म्याटमा है त। ल अब यसलाई पर्सेन्टेज फर्म्याटमा गएर डिसिजन दिन पनि सकिन्छ। अब पर्सेन्टेज फर्म्याटमा गएर डिसिजन दिँदा हाम्रो डिसिजन परिवर्तन हुन सक्ने सम्भावना पनि रहन्छ है त। ल पर्सेन्टेज निकालेर जस्तै यो टोटल रिटर्न हामीहरूले रुपिजको बेसबाट दियौँ, अब पर्सेन्टेजमा निकाल्न V1 minus V0 plus I का मुनि V0 भन्ने हुन्छ, V0। त्यसरी चाहिँ पर्सेन्टेज कति पर्सेन्ट भयो, यहाँ पनि V1 minus V0 plus I का मुनि V0, यो कति पर्सेन्ट भयो त पर्सेन्टेजबाट पनि हामीहरू दिन सक्छौँ है त। ल यहाँनिर हामीहरूले अघि पनि क्यापिटल गेनको रुपिजलाई निकाल्यौँ नि, एन्सर हामीहरूलाई रुपिजमा दिएको रहेछ यी सबै, त्यही भएर मैले रुपिज रुपिज छोडिदिएँ। यहाँ हेर्नु त, यो क्यापिटल गेन पनि पर्सेन्टमा निकाल्न सकिन्छ, V1 minus V0 by V0 into 100। यहाँ पनि V1 minus V0 by V0 into 100, capital gain पनि पर्सेन्टेजमा निकाल्न सकिन्छ। अब पर्सेन्टेजमा भनेको छैन, रिटर्न कति भयो, टोटल रिटर्न कति भयो भनेको छ, रुपिजमै निकालिदिँदाखेरि पनि भइहाल्छ यसरी। ल यो पनि हामीहरूले गऱ्यौँ। बी नम्बरको हेर्नु त, यति नाथे गरेको कति मार्क्स दियो, 4 मार्क्स दियो, 8 4 12 मार्क्स आइहाल्यो। अब why did one bond provide better capital gain than the other भन्दैछ, किन एउटाले अर्काको भन्दा राम्रो क्यापिटल गेन दियो अरे भनेर भन्दैछ। किन एउटाले अर्काको भन्दा राम्रो क्यापिटल गेन दियो, किनभने यहाँ एउटा के छ, समयको के छ, अन्तराल छ, म्याचुरिटीको के छ, फरक छ, because it has a higher duration, अवधि समयको कारणले गर्दा भन्दैछ। एउटाको म्याचुरिटी पिरियड र अर्काको म्याचुरिटी पिरियड त फरक छ नि त, त्यही भएर हो यो म्याचुरिटी पिरियडको कारणले गर्दा भनेर भन्न सकिन्छ। किनभने लङ म्याचुरिटी पिरियडमा म्याचुरिटी रिस्क ज्यादा हुन्छ क्या, धेरै लामो समय भयो भने बजार ब्याज दरमा आएको परिवर्तनको कारणले गर्दा लामो समयको बोन्डको प्राइसमा धेरैले फ्लक्चुएसन हुन सक्छ। त्यही भएर हामीहरूले के गर्नु पर्यो, अब किन एउटाको भन्दा अर्काको क्यापिटल गेन धेरै आयो त, due to the effect of the duration or maturity भनेर भन्न सक्छौँ है त। ल त्यही भएर हेर्नु त सी नम्बरमा हेर्नु त के भन्न सक्यौँ हामीहरूले, क्यापिटल गेन, यो capital gain of one bond is better than other due to the effect of maturity period or duration भनेर हामीहरू भन्न सक्छौँ। यसरी हामीहरूले भन्न सक्यौँ है त। ल लु यति यो क्वेसन हामीहरूले बुकबाट पनि सेम क्वेसन गरेको थियो, हेर्नु तपाईहरुले बुकको क्वेसनलाई पनि एकचोटि भिजिट गर्नुभयो भने भइहाल्छ। ल क्यापिटल गेन किन एउटाको भन्दा अर्काको धेरै आयो भन्यो भने किनभने यसको म्याचुरिटीमा के छ त, डिफ्रेन्सेस छ, एउटाको म्याचुरिटी 25, एउटाको म्याचुरिटी कति छ, 20 छ। लङ्गर म्याचुरिटी भएको बोन्डको म्याचुरिटी रिस्क ज्यादा हुने भएको कारणले गर्दा यसको प्राइसमा फ्लक्चुएसन आएर चाहिँ त्यसको भन्दा अर्काको क्यापिटल गेन चाहिँ धेरै देखिन सक्छ भनेर हामीहरूले यसरी उल्था गर्नुपर्ने भयो। यो पनि हामीहरूले गर्यौँ है त। ल अब तपाईहरुले यसलाई पनि गर्नुहोला। अब हामीहरू अर्को क्लासमा यहाँदेखि तल दिएको जुन हामीहरूले पहिले पनि डिस्कस गरिसकेको क्वेसन थियो, मैले तपाईहरुलाई भनेको थियो एक बेला कहिले हो पुनर्जन्म, पुरै पुनर्जन्म भएको जस्तो फिल आउन थालिसक्यो मलाई पनि, कतिखेर भनेको थियो भनेदेखि यहाँनिर पहिले गरेको थियो यो हामीहरूले हेर्नु त, यो क्वेसन अहिले हामीहरूले गऱ्यौँ 2080 को होइन। अब यो 2079 को क्वेसन जुन छ यो हामीहरूले पहिले पनि गरेको क्वेसन हो। अब तपाईहरुले यो पहिलेको क्लासलाई हेरेर पनि गर्न सक्नुहुन्छ। हामीहरू फेरि पनि यो क्वेसनलाई अर्को क्लासमा गर्नेछौँ।